दुई कार्यकाल मङ्गलसेन नगरपालिकाको मेयर भइरहँदा मङ्गलसैनलाई मङ्गलसेन भनेर गर्वका साथ हिँडिरहनु भएको छ, जसको नाम नै गलत छ। कृपया सक्नुहुन्छ भने मङ्गलसेन नगरपालिका होइन, मङ्गलसैन नगरपालिका बनाएर देखाउनुहोला। तपाईँले आजै त्यो स्ट्याटस लेखिरहँदा केही दिन अगाडि मात्रै कान्तिपुर दैनिकमा छापिएको मङ्गलसेनको प्रशासनिक भवन बनाउनु पर्छ भन्नेतिर सङ्केत गरेको कुरालाई बिर्सिनुभयो। नमस्कार, कमल सङ्घर्ष। मैले हिजो मात्रै मङ्गलसेन दरबारको विषयमा एउटा विषयको उठान गरेको थिएँ। मङ्गलसेन दरबारलाई मङ्गलसेन नगरपालिकाको प्रशासनिक भवन बनाउनेतर्फ नगरपालिकाका मेयर पदमबहादुर बोहराले सङ्केत गरेको कुरा मैले उठाएको थिएँ। कान्तिपुर दैनिकमा छापिएको एउटा समाचारमा मङ्गलसेन नगरपालिकाका नगर प्रमुख बोहराले सङ्ग्रहालयमा राख्नका लागि सङ्ग्रहालयमा राख्ने कुराहरू पनि त हुनु पर्यो नि, सबै कुराहरू ध्वस्त भइसके, त्यसैले यो दरबारलाई मङ्गलसेन नगरपालिकाको प्रशासनिक भवन बनाउनु नै ठिक हुन्छ कि भन्ने जस्तो कुरा उहाँले गर्नुभएको थियो। त्यति मात्रै होइन, यो दरबारमा कुनै बेला अछाम जिल्लाका प्रशासनिक कार्यहरू हुने गर्थ्यो। यति बेला सबैका आआफ्ना भवनहरू छन्, त्यसैले मङ्गलसेन नगरपालिकाको प्रशासनिक भवन बनाउनुपर्छ भन्ने जस्तो कुरा उहाँको आयो। मेयर साहब, दरबार निर्माणभन्दा ठुलो बजेटले निर्माण भएको मङ्गलसेन नगरपालिकाको दरबार छँदैछ त, अनि तपाईँहरूको आफ्नो प्रशासनिक भवन छैन? अन्य सरकारी कार्यालयहरूका चाहिँ आफ्ना भवन हुने, अनि तपाईँहरूको भवनलाई तपाईँ आफ्नो भवन देख्नुहुन्न? तपाईँ जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले अलिकति सोच विचार नगरेर एकदमै कमसल खालको तपाईँबाट हामीले यस क्षेत्रको ऐतिहासिकता, यस क्षेत्रको पुरातात्विक कुराहरूको संरक्षणको अपेक्षा गर्छौँ, भाषा, कला, साहित्य, संस्कृतिको जगेर्नाको अपेक्षा गर्छौँ। तर तपाईँबाट यो हल्का खालको अभिव्यक्ति आउँदा हामी एकदमै निराश छौँ। तपाईँले सङ्ग्रहालयमा राख्ने कुराहरू पनि त हुनु पर्यो नि, सबै कुरा ध्वस्त भइरह्यो भनिरहँदा मङ्गलसेन बीच बजारमा रहेको त्यो ऐतिहासिक ढुङ्गे धारो, मुङ्ग्राको धारो, मुङ्ग्राको धारो पनि भन्ने गरिन्छ जसलाई, त्यो ढुङ्गे धाराको हालत देखेर मेरो मुटु कटक्क खान्छ। तपाईँले विकास निर्माणका जति कुराहरू गरे पनि कहिले त्यतातिर ध्यान गर्यो? त्यसको महत्त्वतिर तपाईँले सोच्नुभयो? त्यो पनि ठिक बीच बजारमा छ, त्यसको महत्त्व आजसम्म तपाईँले थाहा पाउनु भएन भने ऐतिहासिक मङ्गलसेन दरबारको महत्त्व तपाईँले कसरी बुझ्नुहुन्थ्यो होला? त्यो दरबारभित्र अछामका विभिन्न संस्कृतिहरू हराइरहेका छन्, ती संस्कृतिहरूको बारेमा जानकारी राखौँला, ती संस्कृतिहरूको दृश्य राखौँला र सविस्तार त्यसको बारेमा लेखेर जानकारी दिउँला। मङ्गलसेन दरबारभित्र एउटा सांस्कृतिक कक्ष राखौँला, एउटा ऐतिहासिक दस्तावेजहरूको कक्ष राखौँला। अहिले पनि कतिपय ताम्रपत्रहरू, लाल मोहरहरू मान्छेका घरमा छन्, तिनीहरूलाई सङ्कलन गरौँ, तिनीहरूलाई खोजेर त्यहाँ राखौँ। त्यति मात्रै होइन, अछाम जिल्लाबाट राष्ट्रिय स्तरमा छवि बनाएका पहलमान सिंह स्वारको बारेमा त्यहाँ राखौँ। अछाम जिल्लामा पहिलोपटक गाडी पुगाएका हरिप्रसाद भण्डारीको तस्बिर र त्यो गाडीको तस्बिर खोजौँ। अछाममा पहिलोपटक पुगेको त्यो गाडीको दृश्य हेर्न, त्यो चित्र हेर्न हामी धेरै उत्साहित छौँ। अछाम जिल्लामा शिक्षाको क्षेत्रमा क्रान्ति ल्याउने डन्डी स्वामीको बारेमा राखिदिउँ। यी धेरै कुराहरू तपाईँ हामीले त्यहाँ राख्न सक्छौँ। कतिपय कुराहरू खोजीको विषय होलान्, त्यसका लागि पनि एउटा संयन्त्र प्रयोग गरेर खोजी गर्न सकिएला, तर हल्का रूपमा सबै कुराहरू ध्वस्त भए भन्न भएन। दरबारसँगै जोडिएको सोर्सा देवीको ऐतिहासिक मन्दिरको बारेमा धेरैलाई थाहै छैन। त्यो मन्दिर अहिले पनि गुमनाम छ। जति त्यो मन्दिरको चर्चा हुनुपर्ने हो, जति त्यो मन्दिरको पुरातात्विक कुराहरू छ, पुरातत्वसँग जति मन्दिर जोडिएको छ, त्यति चर्चा नै भएको छैन। यी कुराहरूलाई ल्याउँ। मङ्गलसेन दरबारकै नजिक अहिले पनि दण्ड पीडित पोलहरू छन्, घाइते पोलहरू छन्, ती पोलहरूको संरक्षण गरौँ, दरबार क्षेत्रभित्र राखौँ। त्यतातिर कहिले सोच्नुभयो तपाईँले? सोच्न आवश्यक छ मेयर साहब। तपाईँ एकचोटि होइन, दुई दुई कार्यकाल हाम्रो मेयर हो। त्यसैले तपाईँले यस्तो अपरिपक्व काँचो कुरा गर्न मिल्दैन। तपाईँ त उमेरले पनि सम्मानित हुनुहुन्छ, तपाईँबाट त हामीले धेरै कुराको अपेक्षा गर्छौँ। तपाईँले आज सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नु भएछ, मङ्गलसेन दरबारलाई सङ्ग्रहालय बनाउने हो कि दसवटै पालिकाहरूका त्यहाँ केही राख्ने हो कि भन्नुभएछ। तपाईँले आजै त्यो स्ट्याटस लेखिरहँदा केही दिन अगाडि मात्रै कान्तिपुर दैनिकमा छापिएको समाचारलाई बिर्सिनुभयो। त्यो समाचारमा तपाईँले मङ्गलसेनको प्रशासनिक भवन बनाउनुपर्छ भन्नेतिर सङ्केत गरेको कुरालाई बिर्सिनुभयो। एकैचोटि बहुरूप देखाइदिने तपाईँ जस्तोको परिपक्व मान्छेको यो बहुरूप कति पनि सुहाएन। यदि तपाईँ सङ्ग्रहालय बनाउनेतिर नै हो भने अस्ति कान्तिपुरमा छापिएको तपाईँको धारणा के गलत हो? त्यो कान्तिपुरका रिपोर्टरले गलत लेखेका हुन्? अन्यथा नलिनुहोला। तपाईँ सम्मानित व्यक्ति हो, सम्मानित पदमा हुनुहुन्छ, तर सम्मानित पदमा बसेको व्यक्तिले गर्ने हरेक क्रियाकलापको लेखाजोखा हुन्छ, उसका हरेक क्रियाकलापको हेक्का रहन्छ समाजमा। एकैछिन काठमाडौँ महानगरपालिकालाई हेरौँ न, बालेनले पुराना ढुङ्गे धाराहरूको उत्खनन गरिरहेका छन्। तपाईँले त्यो मङ्गलसेनको बीच बजारमा रहेको ढुङ्गे धाराको बारेमा कहिले सोच्नुभयो? त्यसले गिज्जाइरहेको छ तपाईँहरूलाई, हरेक पटक गिज्जाउँछ त्यसले। तपाईँले मङ्गलसेन नगरपालिकाभित्र करोडौँका योजनाहरू राख्नुभयो होला, करोडौँका कामहरू गर्नुभयो होला, त्यतातिर कहिले सोच्नुभयो? त्यो ढुङ्गे धारालाई पुनर्निर्माण गर्ने, त्यो ढुङ्गे धारालाई बचाउनेतिर तपाईँले सोच्नुभयो? सोच्नु भएको भए खै त त्यो किन त्यस्तो जीर्ण छ? मेयर साहब, बाटो पानी ल्याउनु मात्रै विकास होइन, ऐतिहासिक कुराहरूको जगेर्ना गर्नु पनि विकास हो। कतिपय ऐतिहासिक ठाउँहरूमा तपाईँले ती कङ्कीर्ण भवनहरू बनाउनु भएको छ जो मूल्यहीन छन्, वास्तवमा भन्ने हो भने मौलिकता हराएका छन्। कुनै पनि कुराको पुनर्निर्माण गर्दा त्यसको मौलिकतालाई कायम गर्नुभयो भने सुनमा सुगन्ध हुन्छ, जसको एउटा उदाहरण मालिकाको मन्दिर हो। तपाईँले बनाउनु भएको त्यो कङ्कीर्ण भवनभन्दा मालिकाको त्यो पुरानो भवन सयौँ गुणा राम्रो देखिन्छ, अहिले पनि सयौँ गुणा आकर्षक छ। लाखौँ खर्च गरेर कुनै भौतिक संरचना बनाउनुहुन्छ भने त्यसको मौलिकता, त्यसको दिगोपनलाई पनि हेर्नुहोला। दुई कार्यकाल मङ्गलसेन नगरपालिकाको मेयर भइरहँदा मङ्गलसैनलाई मङ्गलसेन भनेर गर्वका साथ हिँडिरहनु भएको छ, जसको नाम नै गलत छ। कृपया सक्नुहुन्छ भने मङ्गलसेन नगरपालिका होइन, मङ्गलसैन नगरपालिका बनाएर देखाउनुहोला। त्यसपछि तपाईँप्रति अझै सम्मान पलाउनेछ। धन्यवाद।